व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने अहिले स्वतन्त्र सहित 30 राजनीतिक दल रहेका छन्। त्यसमध्ये 5 सिटभन्दा कम सांसद रहेका 20वटा राजनीतिक दल रहेका छन्। एउटा मात्रै सांसद हुने राजनीतिक दलहरूले पनि पूर्ण मन्त्रीको जिम्मेवारीका साथ काम गरिरहेका छन्। एउटै विचार र एजेन्डा भएका दलहरूले आफ्नो स्वार्थ पूर्ति गर्न दल फुटाउने प्रवृत्ति समेत बढ्दै गएको छ। पछिल्लो केही वर्ष यता सरकार निर्माणका समयमा भएका अभ्यास हेर्ने हो भने सरकारमै सहभागिताका लागि दल फुट्ने गरेका छन्। यी साना दलहरू बहुमतीय सरकार निर्माणका लागि निर्णायक हुने गरेका छन्। राजनीतिक दलहरूको संख्यामा वृद्धि हुँदैमा लोकतन्त्र बलियो हुने, देशले स्थायित्व पाउने, सबैको प्रतिनिधित्व हुने कुरा भ्रमपूर्ण रहेको पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीको भनाइ छ। पार्टी फुटाएर धेरै पार्टी बनाएर मात्र सबैको प्रतिनिधित्व नहुने जिकिर गर्दै बरु एउटै पार्टीमा त्यो सबै कुरा खोजिनुपर्ने उहाँको कथन छ। तर विगतमा निर्वाचनका लागि थ्रेसहोल्ड राख्ने कुरा राजनीतिक दलहरूको स्वार्थका कारण सम्भव नभएको उप्रेतीको भनाइ छ।
1.5% अथवा 1.5% मात्र राखिदिएको भए पनि तपाईँसँग अहिलेको जुन प्रतिनिधि सभा छ, जुन संविधान सभाबाट परिणत भएको प्रतिनिधि सभा छ, त्यसमा चाहिँ दलको सङ्ख्या तपाईँले 5 देखि 7 भन्दा बढी दल देख्न पाउनुहुन्थेन। त्यसो भन्दै गर्दाखेरि चाहिँ समावेशी हुने थिएन भन्ने होइन, ती साना दलहरू सबै मिलेर ठुलो दल बन्ने थिए।
विकसित मुलुकको अभ्यास हेर्ने हो भने बहुमतीय पद्धति भएका देशमा पनि मुख्यतया दुई दलको मात्र प्रतिस्पर्धा हुने गरेको छ। यसले गर्दा एउटा राजनीतिक दललाई जनताले मन पराएन भने पनि अर्को रोज्न पाउँछन्। ती देशहरूमा एउटै दलको बहुमतको सरकार हुने भएकाले नेपाल जस्तो अस्थिर हुँदैनन्। तर नेपालमा भने राजनीतिक संस्कार नभएको र केही सीमित व्यक्तिको हालीमुहालीले गर्दा यस्तो दुर्गति भएको राजनीति शास्त्रका प्राध्यापक भेषराज घिमिरेको कथन छ।
जबसम्म हामीसँग राजनीतिक संस्कार छैन तबसम्म एक दलको बहुमत आउँदैमा सरकार टिकिरहन्छ भन्ने पनि छैन। हाम्रो इतिहास छ है, जनताले एउटा दललाई बहुमत दिइरहन्छन्, सरकारहरू आफ्नो आयु पुरा नहुँदै विघटन भइरहेको स्थिति छ। यो हुनुमा राजनीतिक शिक्षा, राजनीतिक संस्कार, राजनीतिक चेतना र हाम्रो राजनीतिक प्रतिको दृष्टिकोण हो।
राजनीतिक दलहरूको संख्या धेरै भएर नेपालले दोस्रो संविधान सभाको निर्वाचनमा आधुनिक प्रविधिबाट निर्वाचन गराउन सकेन। भारतबाट ल्याइएको उक्त प्रविधिबाट जम्मा 64 राजनीतिक दलले भाग लिएको खण्डमा मतदान गराउन सकिन्थ्यो। तर विडम्बना, नेपालमा त्यसको 3 गुणा राजनीतिक दल निर्वाचनमा सहभागी भए। दल खोज्न पाउनु लोकतन्त्रको सौन्दर्य भए पनि आवश्यकता भन्दा बढी खोलिएका र स्वार्थवश टुक्रा टुक्रामा विभाजित नेपालका राजनीतिक दलहरूको कारण लोकतन्त्रको सौन्दर्यलाई कुरूप बनाउने खतरा बढ्दै गएको छ। यसलाई नियमन गर्न थ्रेसहोल्ड मात्र उपयुक्त विकल्प भएकोले ढिलो चाँडो यसमा सबै दलहरू सहमत हुनुपर्नेमा दुई मत छैन। न्युज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।